आलोचना सुनिरहन्छौँ। आज मैले यो प्रसङ्ग तपाईँलाई किन उठाउन खोजेको भने तपाईँहरूको यो कार्यक्रमले हामीलाई समेत बाहिर यत्रतत्र चलिरहेका यस प्रकारका बहसहरूको बिचबाट हाम्रो बाँकी रहेको जीवनको भूमिका, नयाँ पुस्ताको भूमिका, एयरपोर्टमा लाइन लाउने साथीहरूको, नागरिकहरूको बारे पनि यहाँ राखेर जानुभएको छ। यी सबैका प्रकट भएका मनोविज्ञानहरूलाई मुखरित गर्नको निम्ति यो कार्यक्रम आयोजना गर्नुभएकोमा म विशेष आभार व्यक्त। तर आलोचनामा छ, यस अर्थमा आलोचनामा छ कि अवस्था पनि मलाई सदनमा जान आतुर छ, सदन चल्ने हो कि होइन, वार्ता के गरेर आउनुभयो भनेर मैले कृष्णजीलाई मैले भर्खरै सोधेँ, टुङ्गो छैन, नारा जुलुसको बिचबाट यो प्रणाली बेठिक होइन, यो प्रणालीलाई कार्यान्वयन गर्ने मानिसहरूमा क्रमशः चाहिँ लोभ लालच पलाउँदै गएको छ। कुरा यो विशिष्ट अवस्थामा यो कार्यक्रमको आयोजना गर्नुभएकोमा आयोजकलाई म विशेष धन्यवाद दिन चाहन्छु। यसै पनि हामीले कुरा सुन्न परिराखेको छ। बिहान मर्निङ वाक गर्दाखेरि अघि पछि कुरा काट्नेहरूका कुरादेखि लिएर चिया पसलदेखि लिएर दोकानमा चिनी किन्न गएको बेलादेखि लिएर बसमा यात्रा गर्दादेखि लिएर विभिन्न ठाउँमा राजनीतिक नेतृत्वले यति बेला आलोचना सुनिरहनु पर्ने हुन्छ। हामी आलोचना सुनिरहन्छौँ। आज मैले यो प्रसङ्ग तपाईँलाई किन उठाउन खोजेको भने तपाईँहरूको यो कार्यक्रमले हामीलाई समेत बाहिर यत्रतत्र चलिरहेका यस प्रकारका बहसहरूको बिचबाट हाम्रो बाँकी रहेको जीवनको भूमिका, नयाँ पुस्ताको भूमिका, एयरपोर्टमा लाइन लाउने साथीहरूको, नागरिकहरूको बारे पनि यहाँ राखेर जानुभएको छ। यी सबैका प्रकट भएका मनोविज्ञानहरूलाई मुखरित गर्नको निम्ति यो कार्यक्रम आयोजना गर्नुभएकोमा म विशेष आभार व्यक्त गर्न चाहन्छु। र यसमा पहिलो कुरा त गणतन्त्र, यो परिवर्तन अभियान नेपालले राखेको सङ्घीय गणतन्त्रात्मक शासन व्यवस्था खतरामा छ कि भन्ने कुरा यहाँ राख्नुभयो। म आफ्नो तर्फबाट राख्दाखेरि खतरामै त छैन, तर आलोचनामा छ। यस अर्थमा आलोचनामा छ कि नेपाली जनताले संविधान बनाउनुको निम्ति दुई कार्यकाल जिम्मेवारी दिए। यसबारेमा अझ बढी कृष्णजीले कुरा राख्नुहुनेछ। 5 वर्ष त लाग्थ्यो नि हामीलाई, 5 वर्षको कार्यकाल त स्वाभाविक रूपमा परिवर्तनपछि आन्दोलनका कतिपय परिघटना र परिवर्तन पछिको 5 वर्ष चाहिँ संविधान सभाबाट संविधान बनाउने समय हामीलाई आवश्यक थियो। तर अर्को त्यो कार्यकालमा संविधान नबनेर अर्को कार्यकालमा संविधान बन्नुपर्ने स्थिति बन्यो, जसले गर्दाखेरि 5 वर्ष त्यहीँ खेर गयो। तपाईँले गरेको आलोचना यहाँ सही छ, 5 वर्ष त्यहाँ खेर गयो र पछिल्लो 72को संविधान बनिसकेपछि जे जति अहिले भइराखेका छन् यी कुराहरूको प्रसङ्गलाई लिएर हेर्दाखेरि पनि अहिलेको तपाईँले आर्थिक अवस्था, अहिलेको विकास निर्माणको प्रक्रियाको अवस्था, अहिलेको कानुन बन्ने अवस्था, सदनकै अवस्था पनि मलाई सदनमा जान आतुर छ, सदन चल्ने हो कि होइन, वार्ता के गरेर आउनुभयो भनेर मैले कृष्णजीलाई मैले भर्खरै सोधेँ, टुङ्गो छैन, नारा जुलुसको बिचबाट नीति कार्यक्रम पास गर्ने हो कि सहमतिबाट गर्ने हो कि भन्ने कुरा अहिले पनि त्यत्तिकै ज्वलन्त छ। र यस प्रकारका जिगजाग र झगडाको बिचबाट हामीले 5 वर्ष बितायौँ र संविधान बनाउने बेला 10 वर्ष लाग्दाखेरिको 5 वर्ष र यो पछिल्ला 5 वर्ष हाम्रा पक्कै पनि आलोचनाका विषय र खेर गएका विषयको रूपमा मैले लिन चाहन्छु। र तपाईँहरू युवा पुस्ता साथीहरूले, खास गरी युवा पुस्ता साथीहरूले यो विषयमा हामी र हामीभन्दा अझ एक स्टेप माथिकोलाई, मभन्दा अलिअलि कृष्णजीलाई बढी भन्नु होला, त्योभन्दा अझ एक स्टेप माथिकोलाई चाहिँ बढी तपाईँहरूले भन्न जरुरी छ। अब हामी कस्तो बाध्यताको स्थितिमा छौँ भने समर्थन नगरौँ गरेर आएका नेतृत्वहरू हुन्, विरोध मात्रै गरेर हिँड्नेहरूले पनि गरिरहेको देखिया छैन। अब समर्थन गरौँ, अब झगडा गरिरहनुहुन्छ उहाँहरू, कहिलेकाहीँ कहिलेकाहीँ मिल्नु पनि हुन्छ, कहिलेकाहीँ झगडा पनि गर्नुहुन्छ। त्यो कारणले सकेको समयमा काम हुन सकेन। यसप्रति गणतन्त्र, यो खास गरी गणतन्त्रात्मक शासन व्यवस्थाको खतराको रूपमा भन्दा पनि आलोचनाको रूपमा चिया पसलमा कतिपय ठाउँहरूमा बढी प्रकट भएको हामीले पाउँछौँ। अब यो व्यवस्थै खराब हो कि भन्ने प्रश्न पनि यहाँ उठ्यो। अलि यो समावेशीको बारेमा यहाँ प्रश्न उठाउनु भयो आयोजक साथीले। यो सङ्घीय गणतन्त्र मात्रै होइन, यो अलिकति हामीले बेलायतको पनि हेऱ्यौँ। यो परम्परागत प्रणालीको सबैभन्दा विकसित रूप भनेको बेलायत, त्यसपछि स्क्यान्डिनेभियन कन्ट्रिजहरूको पनि संविधान हामीले हेऱ्यौँ, भारतको पनि हामीले हेऱ्यौँ। बनाउने बेलामा संसारभरिको हेरेर सबैको भन्दा फरक र राम्रो बनाउने प्रयत्न गरेको। सबैको भन्दा फरक र राम्रो बनाउँदा यो परम्परागत लोकतन्त्र पनि होइन, यो चाहिँ समावेशी, समानुपातिक पहुँच र प्रतिनिधित्व भएको राज्य धर्मका आधारमा राज्यको खण्डीकरण वा राज्यको प्रतिनिधित्व गर्ने होइन। नागरिक चाहिँ सङ्ख्याका आधारमा जुनसुकै धर्मलाई जुनसुकै बहुमत वा अल्पमतले मानेको किन नहोस्, राज्यमा बसोबास गर्ने नागरिकको धार्मिक चाहिँ स्वतन्त्रता हुन्छ, जुनसुकै धर्म मान्न पाउनुपर्छ। त्यसो भएको हुँदाखेरि धर्मका नाममा राज्य हुनु हुँदैन, नागरिक चाहिँ स्वायत्त र स्वतन्त्र हुनुपर्छ आस्था मान्ने प्रसङ्गमा भनेर हामीले समावेशी, समानुपातिक र धर्मनिरपेक्षता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो व्यवस्था हामीले ल्याएको। यो अलिकति फरक छ। अस्ति नै हामी एउटा प्रसङ्गमा संसदबाट प्रतिनिधित्व गरेर बेलायत गएका थियौँ, हामीले यही कुरा भन्यौँ, हाम्रो चाहिँ नेपालको अहिलेको प्रणालीमा वार्डमा पनि सदस्यहरू निर्वाचन हुने प्रसङ्गमा दलित र महिलाको अनिवार्य, दलित, महिला, जनजाति र सम्बन्धित समुदायको अनिवार्य प्रतिनिधित्वको व्यवस्था छ भन्दा उहाँहरूले राम्रोसँग हाम्रो कुरा सुन्नुभयो। जबकि अहिले बेलायतको जस्तो धेरै पहिलेदेखि नै संसदीय प्रणालीको विकास भएको देशमा समावेशी प्रणाली छैन। हामीले यो ल्यायौँ। अहिले यहाँले भन्नुभएको कुरासँग मैले थोरै जोड्दै यो चाहिँ अधिकार खोजेका साइडमा परेका जनसमुदायहरूको प्रतिनिधित्व गराउनको निम्ति, उनीहरूलाई राज्यका विभिन्न ठाउँहरूमा प्रतिनिधित्व गराउनको निम्ति यो व्यवस्था हामीले ल्याएको, जसले गर्दा दलित समुदाय, अल्पसङ्ख्यक समुदायहरू, उत्पीडित समुदायहरू राज्यका विभिन्न ठाउँहरूमा पुग्नको निम्ति अवसर प्राप्त होस् भनेर हामीले यो प्रणाली ल्याएको हो। अब आज तपाईँले आलोचना कहाँ गर्नुहोस् भने अब सम्बन्धित समुदायलाई छुट्याएको कोटा छ समावेशी, तर त्यो समुदायको पनि सबैभन्दा उपल्लो वर्ग, सबैभन्दा उपल्लो वर्ग विभिन्न प्रकारका प्रलोभनका कारणले संसदमा वा विभिन्न ठाउँहरूमा आउने प्रणालीतिर, आउने कुरातिर विकसित हुन गएको छ। मैले यहाँले यो कुरा किन राख्न खोजेको भने यो प्रणाली बेठिक होइन, यो प्रणालीलाई कार्यान्वयन गर्ने मानिसहरूमा क्रमशः चाहिँ लोभ लालच पलाउँदै गएको छ, जसले गर्दा सम्बन्धित समुदायलाई छुट्याइएको कोटा, समावेशी समानुपातिक भनेर छुट्याइएको कोटा पनि प्रकारान्तरले समुदाय त सम्बन्धितकै पर्छ, किनभने सम्बन्धित समुदायको नबनाइकन निर्वाचन आयोगले स्वीकारै गर्दैन, हाम्रो प्रणाली अनुसार स्वीकारै गर्दैन। त्यही समुदायको पनि अर्कै प्रकृतिका मान्छेहरू, उत्पीडित समुदाय, उत्पीडित चाहिँ क्षेत्रबाट उत्पीडित चाहिँ समुदायको प्रतिनिधित्व हुने गरी त्यहाँ पठाउने भन्ने जुन लक्ष्य थियो त्यो लक्ष्यभन्दा फरक प्रकारका मान्छेहरूको प्रतिनिधित्व, फरक प्रकारका व्यक्तित्वहरूको प्रतिनिधित्व हुँदै गएको कुरा तपाईँहरूले चाहिँ खास गरी युवा पुस्ताले अलिकति बढी चाहिँ आलोचना गरेर, विरोध गरेर, असहमति राखेर, खबरदारी गरेर अगाडि बढ्न जरुरी छ। र त्यसको साथसाथै हामीले विभिन्न प्रकारका स्वतन्त्रताका कुरा पनि गऱ्यौँ, प्रेस स्वतन्त्रताको कुरा गऱ्यौँ, अभिव्यक्ति स्वतन्त्रताको कुरा गऱ्यौँ, आलोचनाको स्वतन्त्रताको कुरा गऱ्यौँ र हामीले लोकतन्त्र भनेकै स्वतन्त्रताको चाहिँ अभिव्यक्तिको हामीले कुरा गऱ्यौँ। त्यो कुरा प्रकट गर्नुको निम्ति पनि तपाईँहरूले चाहिँ आजभोलिका कतिपय घटनाहरूमा पनि कहीँ कतै प्रतिशोध छ भने व्यक्ति विशेषले राज्यको कुनै पनि जिम्मामा गएर व्यक्ति विशेषले फौजदारी प्रकृतिको कानुन आकर्षित हुने गल्ती गरेको छ भने कानुनको मातहत आउनै पर्छ। तर फेरि पनि समाचार लेखेको आधारमा, कसैको आलोचना गरेको आधारमा कसैले चाहिँ दण्डित हुनुपर्ने, कसैले राज्यबाट प्रताडित हुनुपर्ने स्थिति छ भनेदेखि त्यो चाहिँ हाम्रो अहिलेको प्रणालीमा परिकल्पना गरिएको होइन। आलोचना गर्ने, विरोध गर्ने स्वतन्त्रता हामीले चाहिँ दिएका छौँ र त्यसलाई हामीले राजनीतिक चाहिँ क्षेत्रभित्रको अधिकार र कर्तव्यको समायोजनको प्रक्रियाभित्रै आलोचना गर्ने अधिकार हुन्छ, स्वतन्त्रता हुन्छ भने राज्यमा जन्मिसकेपछि राज्यले बनाएका कानुनहरू, राज्यले बनाएका प्रणालीहरू, राज्यले बनाएका सिस्टमहरूमा बस्ने फेरि प्रत्येक नागरिकको त्यत्तिकै दायित्व हुन्छ। त्यसो भएको हुँदाखेरि हामीले त्यही रूपमा अगाडि बढाउनु पर्नेछ र यसमा तपाईँहरूको आलोचना, विरोध र असहमतिको आवश्यकता छ। त्यहाँनिर चाहिँ छलफल चलाउनुको निम्ति पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब हामी के गर्ने भन्ने कुरा तपाईँहरूको कुरालाई म धेरै लामो कुरा यहाँ राख्न चाहन्न। यो व्यवस्था तुलनात्मक रूपमा ठिक छ। योभन्दा अर्को व्यवस्था के के ल्याउन सकिन्छ त भन्दा अहिले राजा चाहियो भनेर पनि एक थरी साथीहरू सडकमा आउने गरेका छन्। राजाले पनि अलिअलि उहाँहरूको अघि पछि हिँडेर पूर्व राजाले सम्भावना छ कि भनेर खोजी नीति गर्दै हिँडेको हामीले पाउने गरेका छौँ। राजतन्त्रको बेलामा, राजतन्त्रको समयको बेलामा नेपालमा कति चाहिँ दूरसञ्चारको क्षेत्रमा काम भएको थियो, कति चाहिँ यातायातको क्षेत्रमा काम भएको थियो, कति भौतिक पूर्वाधारको क्षेत्रमा काम भएको थियो, नेपालमा राज संस्था भएको बेलाको समयावधिको काम र अहिलेको कामको डेटा चाहिँ आयोजक साथीहरूलाई लिन म अनुरोध गर्न चाहन्छु। त्यो डेटा लिएर डेटा जस्ताको जस्तै तपाईँले छलफल चलाउनु भयो भने, अब मलाई तपाईँले हेर्नुभयो भने मैले अलिअलि मेहन्दी लाएर तपाईँहरू बिचमा आएको छु, म नि अलिअलि बुढै भएको हुँ, सिटौलाजी जतिको त अलि होइन। 5-6 पटक म जेल परेँ र यो सबै प्रकारका आन्दोलनहरू, सडकका आन्दोलनमा विद्यार्थीकालदेखि जनयुद्धको चाहिँ सशस्त्र आन्दोलनमा भाग लिएको सामान्य नागरिक हुँ म। र मलाई के अनुभूति छ भने आजको दूरसञ्चारले गरेको विकास र म अलि युवा हुँदाखेरिको चाहिँ विकासको तुलना गरेर हेर्दा युरोपको जस्तो, क्यानाडाको जस्तो, अमेरिकाको जस्तो, जापानको जस्तो छैन। तर त्यो बेलाको तुलना गरेर हेर्दाखेरि चाहिँ नेपालमा गुणात्मक परिवर्तन भएको छ। म युवा साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, बाटोको कुरा गर्नुहुन्छ भने त्यति बेला पूर्व पश्चिम एउटा मात्रै चाहिँ राजमार्ग थियो, एउटा मात्रै राजमार्ग थियो। अहिले अधिकांश पालिका र अधिकांश वडामा कर्णाली बाहेक सबै बाटो फिनिसिङ छैन, धुलो छ। तर कर्णालीका केही एकाध जिल्ला बाहेक अधिकांश देशभरिका ठाउँमा, देशभरिका ठाउँका वडाहरूमा बाटो पुगेको छ। अधिकांश ठाउँहरूमा तपाईँले अहिले गएर हेर्नुभयो भने पालिकाका भवनहरू तीव्र गतिमा निर्माणाधीन छ। पालिकामा 5, 10 र 15 शैय्याको अस्पताल बन्दैछ। त्यो आवश्यक हो कि होइन भन्ने छलफल त हामी गरौँ, त्यो खर्च गर्न आवश्यक थियो कि थिएन भन्ने बहस पनि छ। तर प्रत्येक चाहिँ वार्डमा, प्रत्येक चाहिँ टोलमा स्वास्थ्य चौकी बन्ने प्रक्रिया अगाडि बढेको छ। मैले यो कुरा तपाईँलाई किन राखेको भने हामीले सबै कुरा नेगेटिभ मात्रै नहेरौँ। अहिले विद्यार्थीहरूले एक कक्षा अथवा चाहिँ इसिडी क्लासमा इन्ट्रान्स भएको विद्यार्थी एससी भएर 12 कक्षामा पुग्दाखेरि चाहिँ केही विद्यार्थीहरू मिसिङ भएको, ग्याप भएको हामी पाउँछौँ। तर फेरि पनि अहिले संविधानले 12 कक्षासम्म निःशुल्क भनेको छ। गाउँ गाउँका स्कुलहरू, त्यति बेला बनेका स्कुल र अहिले बनेका स्कुलहरू हेर्नुभयो भने अहिले पनि झन्डै 62%मा इन्टरनेट सुविधा र IT चाहिँ सेवा पुगेको छ। र राम्रो महँगो स्कुलमा त विद्यार्थीले फिस तिरेर पढ्नुपर्छ, तर फेरि पनि सरकारी स्कुलमा पढ्न गयो भने फिस नतिरिकन पढ्ने विद्यालयको रूपमा विकास हुँदै गएको छ। मैले यो तपाईँलाई किन राख्न खोजेको भने केही परिवर्तन भएको छ र यो केही परिवर्तन भएको कुरालाई नेगेटिभ मात्रै चित्रण गर्ने र यो देश बस्न लायक छैन। मिडियाका साथीहरूसित मेरो विशेष अनुरोध छ, यो देश चाहिँ बस्नै लायक छैन, यो देशमा केही गर्नै पनि सकिँदैन, यो देशमा सम्भावनै छैन भनेर निकै चाहिँ टिप्पणी भएको पाइन्छ। यो कुरा आंशिक रूपमा त होला, तर पूर्ण सत्य होइन। अब यो नीति निर्माण गरेर देशलाई तीव्र गतिमा विकासको प्रक्रियामा अगाडि लिएर जाने बारेमा हामीभन्दा माथिको नेतृत्वको तपाईँले गरेको आलोचनाप्रति ऐक्यबद्धता छ। ढिलो भयो, काम गर्न सक्नु भएन भनेर खबरदारी गर्ने कुरामा त हामी आलोचना गर्न चाहन्छौँ। अस्ति बेलुकी मैले एउटा गीत सुने, तल्लो बाटो भन्ने गीत, तपाईँले पनि सायद सुन्नुभएको होला, टिकटक सिकटक आएका छन्। तल्लो बाटो अमेरिका गएको, 70 लाख 80 लाख खर्च गरेर मेक्सिको बाटो हुँदै विभिन्न ठाउँमा पासपोर्ट च्यातेर गिरफ्तारी दिँदै हतगडी लाउँदै दलाललाई पैसा खुवाउँदै अमेरिका गएको प्रसङ्गलाई लिएर त्यो गीत सिर्जना भएको छ। अग्ला अग्ला घर, चिल्लो चिल्लो बाटो, त्यता जुत्ता फेर्यौ कि फेरेनौ, यता चोली फाटो भन्ने गीत छ। भावुक छ त्यो गीत। मैले त्यो गीत पनि यहाँ तपाईँलाई किन जोड्न खोजेको भने त्यो गीतको सन्देश पनि राम्रै छ। फेरि र यो देशमा सम्भावनै छैन भनेर भएका कुराहरूलाई पनि नेगेटिभ रूपमा चित्रण गरेर एउटा सम्प्रेषण गर्ने कुरा सही छैन। त्यसकारणले युवा साथीहरूलाई मैले यहाँ धेरै कुरा राख्न चाहन्न। युवा साथीहरूलाई हाम्रो अनुरोध के हो भने यो देश निर्माण गर्ने जिम्मा अब तपाईँहरूको पनि हो। हामी अलिअलि बुढा हुँदै गयौँ, म अलिअलि प्रौढ भएँ, सिटौलाजी बुढो हुँदै जानुभयो। पुरानो पुस्ताले सकेन भने नयाँ पुस्ताले जिम्मेवारी लिएर यो व्यवस्थालाई सुदृढ गर्ने जिम्मा कृपया तपाईँहरूको काँधमा छ। तपाईँहरूले जिम्मा लिनुपर्छ। हामी त रिटायर भएर बरु तपाईँहरूले खबरदारी गर्नुहोस्। दलभित्र 40%, 45%, 50% युवाहरूको प्रतिनिधित्व हुनु पर्यो भनेर तपाईँहरूले खबरदारी गर्नुहोस्। तपाईँहरूको खबरदारीप्रति हाम्रो ऐक्यबद्धता रहनेछ। तर फेरि पनि यो देश बनाउने जिम्मा तपाईँहरूको काँधमा छ। नेपाल मात्रै एउटा त्यस्तो देश हो जुन देश पृथ्वीको अहिलेको चाहिँ भूबनौटमा 3 अरब जनसङ्ख्या भएको वरिपरि भएका देशको बिचमा अवस्थित भएको नेपाल मात्रै एउटा देश हो, जसको चाहिँ दुईटा छिमेकी मित्र राष्ट्रहरू ठुलो जनसङ्ख्या र आजको 21औं शताब्दीमा प्रचुर सम्भावनाको तीव्र गतिमा अगाडि बढेका छन्। हामी दिनौँ झगडामा छौँ। संसदभित्र गयो झगडा, बिचरा चाहिँ कलेज पढ्ने विद्यार्थी भाइ बहिनीहरू कलेजको कोर्सको प्र्याक्टिकल पुरा गर्नको निम्ति सदनको माथिल्लो हलमा जानुहुन्छ। हामी जिन्दाबाद र मुर्दाबादको नारा लिएर तल झगडा गर्छौँ। विद्यार्थीहरू फर्किँदाखेरि अँधेरो मुख लाएर फर्किनुहुन्छ। मैले यो कुरा पनि तपाईँलाई किन स्मरण गराउन खोजेको भने यी विषयहरूमा तपाईँहरूले खबरदारी गरेर हामीलाई सचेत बनाउन आवश्यक छ। र यो व्यवस्था खराब होइन, व्यवस्थाले समुदायको कुरा पनि उठाएको छ, 4 ठाउँ 5 ठाउँमा उठाएको छ। वर्गका आधारमा विभेद हुने कुराको अन्त गर, बसाइका आधारमा सुगम भूगोल र दुर्गम भूगोलको बिचको हिजोको जुन चाहिँ अन्याय थियो त्यो कुराको पनि अन्त गर, भाषाका आधारमा हुने उत्पीडनको पनि अन्त गर, समुदायका आधारमा हुने उत्पीडनको पनि अन्त गर, लिङ्गका आधारमा हुने उत्पीडनको पनि अन्त गर र वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय, भाषिक उत्पीडनको अन्त हुने गरी राज्यको अग्रगामी पुनर्संरचना भनेका छौँ हामीले। यो त राम्रै कुरा हो। अनि त्यसका आधारमा समुदायको प्रतिनिधित्व भनेका छौँ। त्यसका आधारमा राज्यका विभिन्न ठाउँहरूमा समुदायको प्रतिनिधित्व गरेर राज्यलाई अगाडि बढाउने भनेका छौँ। त्यो पनि कुरा ठिकै हो। प्रतिस्पर्धाद्वारा काठमाडौँ महानगरपालिकाको मेयर बालन शाह आउनुभयो, कुनै पनि दलले विरोध गरेको छैन। प्रतिस्पर्धाद्वारा उहाँ आउनुभयो, युवा पुस्ता हुनुहुन्थ्यो, युवाहरूले रुचाउनु भयो, जनताले भोट हाले, उहाँ आउनुभयो, काम गर्न प्रयत्न गर्दै हुनुहुन्छ, शुभकामना छ। तर कुनै पनि दलले विरोध गरेका छैनन्, किनभने प्रक्रियाबाट आउनुभयो। प्रक्रियाबाट आउने कुरा सही छ। यो व्यवस्थाले प्रक्रियाबाट आउनुको निम्ति सबैलाई छुट दिएको छ। त्यसो भएर आलोचना गरेर छोडेर भाग्ने होइन, प्रक्रियामा प्रतिस्पर्धा गरेर, प्रक्रियामा प्रतिस्पर्धा गरेर आएर यो देश बनाउने जिम्मा फेरि पनि म भन्न चाहन्छु, कृपया तपाईँहरूको काँधमा छ, तपाईँहरू अगाडि बढ्नुहोला। तपाईँहरूले चाहिँ खास गरी अहिलेको चाहिँ राजनीतिक नेतृत्वलाई सच्याउनुको निम्ति खबरदारी गर्नु भएन। तपाईँहरू प्रक्रियामा प्रवेश गरेर आउने र योग्यता र क्षमता नभएका व्यक्तिहरू राजनीतिक वृत्तमा छन् भने, ब्युरोक्रेसीको वृत्तमा छन् भने उनीहरूलाई सच्याउने प्रयत्न गर्नु भएन। तपाईँहरूले प्रतिस्पर्धा गरेर गलत खराब गर्ने कामहरूलाई तपाईँहरूले ठेगान लाउने काम गर्नु भएन भने फेरि पनि हाम्रा दिनहरू त्यत्तिकै बित्छन्। त्यसो भएको हुँदाखेरि मैले यहाँ तपाईँहरूलाई लामो कुरो राख्नुभन्दा पनि यो गणतन्त्र, सङ्घीय गणतन्त्र खतरामा होइन, आलोचनामा छ र खतरामा आउँदैन। मलाई जहाँसम्म के विश्वास छ भने यति सजिलै 70 वर्षसम्म नेपाली जनताका छोराछोरीले लडाइँ लडेर ल्याएको यो प्रणाली, यो गणतन्त्र दुई चारजना उटपट्याङ मान्छेहरूले सडकमा आउँदैमा दुई चारजना आलोचना गर्ने, तर आलोचना दुई प्रकारका हुन्छन्। आलोचना सकारात्मक पनि हुन्छ, आलोचना ध्वंसात्मक पनि हुन्छ। यो व्यवस्थालाई नै बेठिक छ भनेर ध्वंसात्मक आलोचना गर्नेहरूले व्यवस्थालाई अस्थिरता सिर्जना गर्न चाहन्छन्। व्यवस्थालाई अस्थिरता सिर्जना गर्न चाहनेहरूले भाँडभैलो गर्ने प्रयत्न गरेका छन् र त्यो प्रकारको भाँडभैलो सिर्जना भयो भने पक्कै पनि नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र परिवर्तनकारी शक्तिहरू मलाई के विश्वास छ भने एक ठाउँ उभिन्छन्। यो व्यवस्था ल्याउनेहरू एक ठाउँ उभिन्छन् र व्यवस्थाको बचाउको निम्ति अगाडि बढ्छन् र त्यो कल्चर, त्यो चाहिँ प्रकारको संस्कार यहाँ स्थापित पनि भएको छ। त्यसो भएर व्यवस्था खतरामा होइन, व्यवस्थालाई आलोचना गरेर अगाडि बढाउने कुरामा तपाईँहरूले चाहिँ ध्यान दिनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। र यो आयोजकलाई फेरि पनि मेरो अर्को चाहिँ अन्तिम सुझाव के छ भने तपाईहरुले स्थापित गर्नुहोला। नेपालको परिवर्तनको पक्षमा चाहे 7 सालको आन्दोलनमा बलिदान गर्नेहरू हुन्, चाहे चाहिँ 7 सालदेखि 46 साल, 36 साल हुँदै 46 सालको बिचमा बलिदान गर्ने, देशको निम्ति चाहिँ योगदान गर्ने व्यक्ति र व्यक्तित्व हुन्, उनीहरूलाई समाजले स्थापित गर्ने भूमिका निर्वाह गरियो भने समाजमा अर्कै कुरा गर्ने उटपट्याङहरूको हाबी हुन स्थिति रहँदैन। र तपाईँले हेर्दै जानुभयो भने बरु चाहिँ राजनीतिक रूपमा समाजवाद ल्याउँछु भन्नेहरू, परिवर्तन गर्छौँ भन्नेहरू चाहिँ निश्चित आदर्श र मूल्य मान्यतामा बसेको देखियो। दुई चारजना आफ्नै दलका मान्छेहरू कहीँ कतै फौजदारी केसतिर अभियोग भए पनि कोही बचाउन नहिँडेको र चाहिँ राज्यलाई सहयोग गर्न हिँडेको देखियो यो पछिल्लो सुशासनको प्रकरणमा पनि। तर अरू मान्छेहरू हेर्नुभयो भने उहाँहरूका पृष्ठभूमिमा नाम लिन्न, पृष्ठभूमि हेर्नुभयो भने, तरिका हेर्नुभयो भने, जिन्दगी हेर्नुभयो भने बरु काङ्ग्रेस इमान्दार रहेछ नि, विचारमा फरक होला, बरु माओवादी इमान्दार रहेछ नि, बरु दलकै मान्छेहरू इमान्दार रहेछ नि। यो कुरा युवा पुस्ताले बुझ्न जरुरी, जति हुनुपर्थ्यो त्यति भएन। त्यसो भएको हुँदाखेरि युवा साथीहरू, अबको चाहिँ भूमिका भनेको अधिकार प्राप्तिको चरणबाट हामी अगाडि बढेका छौँ। अब सुशासन, समृद्धि, सामाजिक न्याय हुँदै समाजवादको बाटोमा जाने हो। समाजवाद त्यत्तिकै भनेर आउँदैन, गफ गरेर पनि आउँदैन। अहिलेका राजनीतिक दलहरूले गफ गरेको कुरा अब जनताले पत्याउँदैन, व्यवहारद्वारा नै अगाडि बढाउन आवश्यक छ। त्यसको निम्ति अब फेरि पनि अर्को परिवर्तनको आवश्यकता छ। यहाँ जो राख्नुभएको छ परिवर्तन अभियान भनेर अधिकार प्राप्तिको परिवर्तनमा हामी आयौँ, संविधान पनि बनायौँ। संविधान बनाइसकेपछि संविधानले तोकेका कानुन बनाउन बाँकी छ। ती कानुन बनाउनको निम्ति तपाईँहरूको सहयोग चाहियो र संविधानले बनाएको कानुनपछि हामी चाहिँ सुशासन, समृद्धि, सामाजिक न्याय हुँदै समाजवादको बाटोमा अगाडि बढ्नु छ। समाजवाद भनेको जनताको मौलिक हक कार्यान्वयन राम्रोसँग भएको, नागरिक आमाको कोखबाट जन्मिसकेपछि बच्चा हुँदादेखि चितामा जान्जेलीसम्मको कुरामा राज्यले घाँस, बाँस, कपास, खाद्यान्न, आवासको कुराहरूको जिम्मा लियोस्। कमसेकम हाम्रो जस्तो देशमा हाम्रो संविधानले परिकल्पना गरेको खाद्यान्नको ग्यारेन्टी राज्यले लियोस्, रोजगारको ग्यारेन्टी राज्यले लियोस्, स्वास्थ्यको ग्यारेन्टी राज्यले लियोस् र त्यसको साथसाथै शिक्षाको ग्यारेन्टी राज्यले लियोस्, कमसेकम 12 कक्षासम्म। यी कुराहरू हामीले चाहिँ भनेको अबको बाटो, अब अगाडि बाटोको रूपमा हामीले यी कुराहरू भनेका छौँ। यी कुरा अगाडि बढाउनुको निम्ति परिवर्तन अभियान नेपालले अझ बढी चाहिँ ठुल्ठुला अन्तर्क्रिया अगाडि बढाओस्, ठुल्ठुला चाहिँ छलफलहरू चलाओस् र त्यो छलफलले हामीलाई पनि कतै कतै अब यति हो कि योभन्दा बढी केही गर्न सकिँदैन कि अहिले तपाईँहरूले यहाँ भन्नुभयो जस्तै पाएको बेलामा आफ्नै चाहिँ बुहारीलाई समानुपातिकमा ल्याइहालौँ, आफ्नै भाइलाई ल्याइहालौँ, आफ्नै नजिकको मान्छेलाई ल्याइहालौँ भन्ने कुराको खबरदारी तपाईँहरूले गर्नुपर्ने छ। ऊ पर बझाङ, ऊ पर चाहिँ रोल्पाको कुनामा मुक्ति र परिवर्तनको निम्ति हिँडेको योद्धा थियो नि त ऊ। मेरो बुहारीभन्दा त, मेरो भाइभन्दा त, मेरो छोरोभन्दा त उसले गणतन्त्र ल्याउनुको निम्ति भूमिका खेलेको भनेर राजनीतिक नेतृत्वको चाहिँ डायरीमा ती चाहिँ योगदान गर्ने योद्धाहरूको लिस्ट चाहिँ होस्। त्यसको निम्ति तपाईँहरूको भूमिका आवश्यक छ। त्यसो गरियो भने कमसेकम देशमा हामीले जो सुशासन भनेका छौँ, सुशासन त्यसको खबरदारी तलबाट भयो भने, जनताबाट त्यसको खबरदारी भयो भने बुहारी, छोरा, नाता पाता, रिलेटिभहरू राजनीतिमा आउनु हुँदैन भन्ने कुरा होइन। आउनेहरू पनि कमसेकम योगदान गरेका आउन्, योगदान नगरेका आउँदा भन्दा योगदान गरेका आउने प्रक्रिया अगाडि बढाइयो भनेदेखि सुशासनतिर हामी अगाडि बढ्न सक्छौँ, समृद्धितिर हामी अगाडि बढ्न सक्छौँ, सामाजिक न्याय हुँदै हामी अगाडि बढ्न सक्छौँ। त्यो अभियानमा यो खास गरी परिवर्तन अभियान नेपालले त्यही प्रकारको भूमिका निर्वाह गरेर अगाडि बढोस्। फेरि पनि आजको यो दिनमा तपाईँले यो कार्यक्रम राखेर हामीलाई यहाँ आमन्त्रण गर्नुभएकोमा आयोजक साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै ठुल्ठुला अन्तर्क्रिया तपाईँहरू चलाउनुहोला, पहिलो रोके नेताहरू बोलाएर चलाउनुहोला। देश निर्माण गर्ने जिम्मा रहेका नेताहरूले आफूले जति सके सके गरे, आफूले नसकेको बेलामा, आफू चाहिँ उत्तराधिकारमा भएको बेलामा युवा पुस्तालाई कमसेकम सिस्टम बसालेर हस्तान्तरण गर्ने कुरा, कमसेकम प्रणाली चाहिँ बसालेर हस्तान्तरण गर्ने कुरा, आफूले ल्याएको प्रणालीलाई सुदृढ गरेर अगाडि लिएर जाने कुरामा अलिकति बढी चाहिँ भूमिका निर्वाह गर्नुको निम्ति तपाईँहरूको यो अन्तर्क्रियाले महत्त्वपूर्ण भूमिका निर्वाह गरोस्। मलाई चाहिँ यो कार्यक्रममा आमन्त्रित गर्नुभएकोमा आयोजकप्रति आभार व्यक्त गर्दै कल्पना गरौँ, कृष्णजी वार्तामा गएर आउनुभएको छ, सदनमा गएर नाराबाजी गर्न नपरोस्, त्यसको पनि तपाईँलाई खबरदारी गर्नुहोला, बहस होस्, किनभने सहमतिको आवश्यकता छ। देश आर्थिक रूपमा जर्जर बनेको छ, सबै सटरहरू टुलेट लेखिएका छन्, कसैको व्यवसाय चलेको छैन। कोरियामा, जापानमा, मध्यपूर्वमा गएर आएका चाहिँ युवाहरूले अलिअलि कृषि पेसा गरे भने पनि चलेको छैन। यस्तो बेलामा यिनी विषयहरू सदनका बहस बन्न पाए, यस्तो विषयमा यस प्रकारका छलफलहरू सदनमा चाहिँ बहस हुन पाए राम्रो हुन्थ्यो। यी बहसमा चाहिँ केन्द्रित हुनको निम्ति तपाईँहरूको यो भूमिकाले पनि, तपाईँहरूको यो छलफलले पनि पक्कै पनि हामीलाई प्रेरणा दिनेछ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।